त्यो तपाईँहरूले पनि सोध्नु भएको छ।
ल, अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु, बढाउन गइ
लागेको र देखेको कुरा भन्न पाउँदा म आफैलाई भाग्यमानी ठानेको छु।
र अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्यसै गरी अभिभावकको तर्फदेखि
विद्यार्थी बटुलेर लिएर कति दुःख कष्ट काट्नुभयो, तर यो समाजले त्यो देख्दैन, उल्टो के कुरा मात्रै काट्छ। मिलोस्, यो स्कुल ढल्न हुन्न। र अर्को के छ भने हाम्रो यो गाउँघरमा के छ भने
निःशुल्क दिनुभयो, त्यस्तै सहयोग धेरैले गर्नुभयो र यसपालि।
रचना भयो। त्यो दुःख लाग्छ भोलि बिहान यो सुनसान चाहिँ भूत बङ्गला बन्दै गर्दाखेरि यो यहाँ आवासीय राख्दै गर्दा कति यो क्षेत्र कति रमाइलो अवस्था छ, केरातीहरू चहलपहल कस्तो छ यहाँ, त्यो अवस्था छ। र अब यो हामीले चाहिँ त्यो एउटा चाहिँ सम्मान गर्न गइरहेका छौँ। त्यो सम्मान नगर्ने पनि भन्नुहुन्थ्यो, अब चन्दा दिनुभएको छ होइन, दिनुभएको छ। त्यस कारणले त्यो बापत सामान्य फ्रेममा हालेर उहाँलाई त्यो सम्मान छ भने अर्को
ल उता ल ल यो
कक्षा 3बाट कक्षा 4मा
उता हेर्ने है। ल धन्यवाद। ल यो लिनु।
3.19, 3.19 बराबर ल्याउनु भयो।
ल यता यो लिनुहोस्।
कृष्ण खड्ती 3.10, द्वितीय हुने डाउट सुनार 3.4।
है त राम्रो पढ्नु है।
खर्च जुन लाग्छ नियुक्ति हुँदाखेरि त्यो चाहिँ दिनु होला भनेको हुनाले उहाँले दिनुभएको थियो। बुवालाई चाहिँ यो सम्मान पत्र।
तलको तपाईँहरूको बच्चा छ, तपाईँहरू आफै के सक्षम हुनुहुन्छ भने शिक्षक शिक्षिका जस्तै तपाईँहरूलाई पनि ज्ञान छ। मेरो छोराले या छोरीले के पढ्यो भन्ने कुरा तपाईँहरूले ज्ञान गर्नु पर्यो। चाहिँ यहाँ त शिक्षकहरूलाई यहाँ विद्यालयलाई मात्रै चाहिँ पढाउने कुरा होइन। तपाईँ चाहिँ कम्तीमा पनि विद्यालयमा आएर चाहिँ मेरो छोराले एक क्लास पास गर्यो, छोरीले एक क्लास पास गर्यो, के सिक्न पर्छ त भन्ने कुरा तपाईँलाई थाहा छ नि त। तपाईँ एकदेखि चाहिँ अहिले चाहिँ तपाईँहरू 30 वर्ष हुँदा तपाईँ सबै के हुनुहुन्छ भनेपछि 12 पास गरेको हुनुहुन्छ धेरै, कोही 10 पास गरेको हुनुहुन्छ र चाहिँ धेरै चाहिँ अनपढ कोही पनि हुनुहुन्न। थोरै पनि आफ्नो बच्चाहरूलाई ज्ञान दिने कुरामा तपाईँलाई थाहा छ। त्यस कारणले चाहिँ एक क्लास पास गरेको विद्यार्थीले के सिक्न पर्छ भने तपाईँले जान्न पर्यो। धेरै कुरा होइन, कम्तीमा 4-5 क्लास पढेको विद्यार्थीले के हुनु पर्यो चाहिँ कम्तीमा जोड त जान्न पर्यो नि, घटाउ त जान्न पर्यो नि, गुणा त जान्न पर्यो नि, भाग त जान्न पर्यो नि, चारवटा कुरा। तपाईँको छोराछोरीले के जानेको चाहिँ छैन, तपाईँले त्यो प्रयास गर्नुहोस्।
यो विद्यालय होइन, अब धार्मिक स्थलमध्ये सबभन्दा पवित्र धार्मिक स्थल र ठुलो मन्दिर चाहिँ विद्यालय नै हो कि। यही विद्यालयमा यो ठुलो मन्दिर हो। यहाँ चाहिँ तपाईँहरूले पूजापाठ महायज्ञ लगाउनु भएको छ। महायज्ञ लगाउनु र त्यही चाहिँ नि अब बुझ्दै नबुझिने भाषामा गर्ने, त्यसो होइन गर्ने, पूजापाठ गर्ने, टिका लाउने, के गर्ने, प्रसाद खाने, पञ्चामृत गर्ने जुन भन्छौँ नि, त्यो महायज्ञ पनि होला। तर यो साँच्चै चाहिँ मान्छेले प्रत्यक्ष रूपमा देख्ने, प्रत्यक्ष रूपमा भोग्ने र यहाँ चाहिँ यो मन्दिरभित्रका बोल्ने देवतालाई चाहिँ नि खुसी पार्ने ठुलो मन्दिर चाहिँ विद्यालय हो नि त। जसरी त्यसरी गर्नुभएको छ। यही क्रमको सिलसिलामा हामीले चाहिँ अब कम्तीमा पनि 50 लाख रुपियाँ, मलाई लागेको है, मेरो विचार, तपाईँहरूसँग उपयोग होला नहोला, मेरो लहर ठहरिएला, कम्तीमा पनि 50 लाख रुपियाँ चाहिँ हामी जम्मा गरौँ होइन। 50 लाख रुपियाँ चाहिँ कम्तीमा जम्मा गरौँ। बढी त जति गरे पनि भयो, बढी चाहिँ 1 करोड, 2 करोड, 5 करोड, 10 करोड जति गरे पनि भयो, कम्तीमा पनि 50 लाख रुपियाँ चाहिँ जम्मा गरौँ। र त्यो 50 लाख रुपियाँलाई चाहिँ हामीले विद्यालयको अक्षय कोष बनाएर त्यसको नीति विधि सबै कुराहरू चाहिँ उल्लेख गरेर अक्षय कोष स्थापना गरौँ र त्यसको ब्याजबाट चाहिँ नि जुन आवासीय सञ्चालन भएको छ नि त्यसरी चलाउने भनेर चाहिँ नि गऱ्यौँ भने त्यसबाट नियमित रूपमा चाहिँ आम्दानी हुन्छ र त्यो नियमित रूपमा हुने आम्दानीबाट आवासीय रूपमा विद्यालय चलाउन सकिन्छ।
यो ल्याउनमा मेरो मात्रै र कुनै एउटा व्यक्ति डान्सरको मात्रै नभएर।